नेपाल प्रिमियर लिगलाई पहिलो सिजनमा नै विश्व प्रसिद्ध क्रिकेट प्रतियोगिता आइपिएलसँग तुलना गर्न थालिएको छ। एनपिएललाई एसियाको दोस्रो उत्कृष्ट र दोस्रो ठूलो क्रिकेट प्रतियोगिताको रूपमा हेरिएको छ। विदेशी खेलाडीहरूको उपस्थिति, दर्शकको क्रेज र एनपिएलमा प्रयोग गरिएको प्रविधिलाई हेर्दा एनपिएल साँच्चै विश्वस्तरीय क्रिकेट प्रतियोगिता बनेको छ। के साँच्चै एनपिएल एसियाकै दोस्रो उत्कृष्ट क्रिकेट प्रतियोगिता हो त? पिएसएल, बीपीएल र श्रीलङ्कन प्रिमियर लिग भन्दा एनपिएल के कुरामा अगाडि छ, के कुरामा पछाडि छ? आउनुहोस् तथ्य खोतल्ने प्रयास गरौँ। दक्षिण एसियाका 8 देशमा नै आफ्नै घरेलु क्रिकेट प्रतियोगिता छ, जसमध्ये भुटान र मालदिप्सले अहिलेसम्म क्रिकेट प्रतियोगितामा उल्लेखनीय प्रगति गर्न सकेका छैनन्। तर बाँकी रहेका 6 देशबीच क्रिकेट खेल र विकासलाई लिएर प्रतिस्पर्धा हुँदै आइरहेको छ। मुख्य प्रतिस्पर्धा भारत र पाकिस्तान बीच छ। श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानमा क्रिकेटको राम्रो विकास भइसकेको छ। नेपालमा क्रिकेटको सुरुवात भएको 5 दशकभन्दा धेरै भइसके पनि विकासको गति भर्खरै समात्न खोज्दैछ। सुरुवातमै नेपाली क्रिकेट समर्थकहरूले विश्वको ध्यान तानिरहेका छन्। भारतमा एनपिएल, बङ्गलादेशमा बीपीएल, पाकिस्तानमा पीएसएल, अफगानिस्तानमा एसपीएल क्रिकेट प्रतियोगिता भइरहेको छ। नेपालमा भने पहिलो पटक एनपिएल सुरु भएको हो। यसको यात्रा कहाँसम्म जाने हो हेर्न बाँकी नै छ, किनकि नेपालमा अहिलेसम्म आयोजना भएका प्राय क्रिकेट प्रतियोगिताहरू सफल भइरहेका छन्। नेपाल प्रिमियर लिगको स्तर थाहा पाउनका लागि सबैभन्दा पहिले अन्य क्रिकेट लिगका दर्शक र एनपिएलका दर्शकबीच तुलनात्मक विश्लेषण गरौँ। युट्युबमा खेल हेर्ने र ग्राउन्डमा गएर खेल हेर्ने दर्शकलाई आधार मानेर विश्लेषण गर्दैछौँ। आइपिएलका दर्शक लाखौँमा होइन करोडौँमा छन्। लाखौँ दर्शकहरू मैदानमा नै पुगेर आइपिएलका खेलहरू हेर्ने गरेका छन्। आइपिएल 2023 को फाइनल हेर्नका लागि 1,01,566 जना दर्शक मैदानमा उपस्थित भएका थिए। यो भारतीय क्रिकेट बोर्डले दिएको जानकारी हो। यो भन्दा कैयौँ गुणा धेरै दर्शकले टेलिभिजनबाट आइपिएल हेर्ने गरेका छन्। यसको ब्रान्ड भ्यालु 12 बिलियन अमेरिकी डलर रहेको छ। यी सबै कुरालाई हेर्दा एनपिएल आइपिएलको स्तरमा पुग्न अझै केही दशक लाग्ने कुरा पक्का हो। हामी कहाँ इन्डियामा जस्तो भौतिक संरचना निर्माण भइसकेको छैन। क्रिकेट संस्कार पनि हामीसँग भारतमा जस्तो विकास नभएको वास्तविकतालाई स्वीकार गर्न आनाकानी गर्नु हुँदैन। आइपिएल पछि अब पिएसएल को कुरा गरौँ। पिएसएल को सुरुवाती कारोबार 22 करोड भारतीय रुपियाँ अर्थात् 35 करोड नेपाली रुपियाँ बराबर भएको थियो। अहिले यसको ब्रान्ड भ्यालु 8 खर्ब नेपाली रुपियाँ बराबर पुगिसकेको छ, जुन नेपालको आधा वार्षिक बजेट हो। एनपिएल को अहिलेको ब्रान्ड भ्यालु सुरुवाती 150 करोड हुने अनुमान गरिएको छ। अन्तिम खेलपछि यसको बारेमा जानकारी आउने नै छ। अबको 10 वर्षपछि यही रफ्तारमा विकास भई एनपिएल को ब्रान्ड भ्यालु पनि खरबमा पुग्नेछ। पिएसएल को 2023 को फाइनलमा लगभग 25,000 दर्शक मैदानमा पुगेका थिए भने युट्युबमा 2 लाखले प्रत्यक्ष प्रसारण हेरेको बताइएको छ। यहाँ चाहिँ एनपिएलले पिएसएललाई पछाडि छाडेको छ। बङ्गलादेश प्रिमियर लिगको विषयमा चर्चा गर्दा यसको ब्रान्ड भ्यालु मात्र 2 अरब नेपाली रुपियाँ रहेको छ। यसलाई एनपिएलले पहिलो सिजनमा नै मिट गर्ने लगभग निश्चित छ। दर्शकका हिसाबले पनि एनपिएलले बीपीएल, अफगानिस्तान प्रिमियर लिग र श्रीलङ्कन प्रिमियर लिगलाई पछाडि छाडिसकेको छ। यी सबै कुराको चर्चा गर्दा एनपिएल दक्षिण एसियाको दोस्रो उत्कृष्ट क्रिकेट प्रतियोगिता भइसकेको छैन, तर एनपिएल दक्षिण एसियाकै तेस्रो उत्कृष्ट क्रिकेट प्रतियोगिता हो दाबीका साथ भन्न सकिन्छ। कालान्तरमा यसले पाकिस्तानी क्रिकेट प्रतियोगितालाई उछिनेर आइपिएल र बिग ब्यास लिगसँग प्रतिस्पर्धा गर्ने निश्चित जस्तै छ। तर यसका लागि नेपालमा सबैभन्दा पहिले भौतिक संरचना आवश्यक छ। एसोसिएट देशको क्रिकेट प्रतियोगिताले टेस्ट राष्ट्रका क्रिकेट प्रतियोगितालाई टक्कर दिइरहेका बेला सरकार लगानीमा चुक्नु हुँदैन। कम्तीमा पनि 7 प्रदेशमा एक एकवटा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट मैदान भएको खण्डमा एनपिएल उत्कृष्ट क्रिकेट प्रतियोगिता बन्न सक्छ। यसका लागि क्यान र सरकारको तर्फबाट उचित कदम चाल्न आवश्यक देखिन्छ।